भन्दा पनि बटरफ्लाई नै अलरेडी छ र यसलाई चाहिँ अब यो तयार भइसकेपछि चाहिँ हाम्रो जानेछ श्रमदान चौतारामा है।
पितृहरूको बसेको ठाउँ हैन, उहाँको आत्मा आइसकेको छ, त्यो अदृश्य शक्ति छ। त्यसले गर्दा कसैले पनि संस्कृतिलाई नराम्रो दृष्टिकोणले आँखा नलाइदिनु होला, त्यो हिसाबले हामी काम गरेको छौँ। ल धन्यवाद यहाँलाई। देखि तपाईँको फ्यामिली एकजुट भएर हेर्नु, श्रमदानमा नि हिँड्ने, चौतारा नि बनाउने काममा ठुलो साथ छ है।
हुन्छ सर। हजुर सर। हजुर सर। हजुर।
तपाईँ नाम भन्नुहोस् न।
मेरो चाहिँ प्रतीक राई।
प्रतीक।
हजुर, धरान 5।
ए, अहिले कहाँ हुनुहुन्छ?
म चाहिँ सोलुखुम्बु थिएँ, फिलहाल चाहिँ।
नाना छैनन् अहिले यहाँ।
आत्माले आशीर्वाद, शान्ति आशीर्वाद छोरा नाति नातिलाई।
जाने नजाने, एउटा मात्रै मैले
दर्शक महानुभाव, अहिले चाहिँ म रोजन आर्ट स्टुडियो आइपुगेको छु र हाम्रो श्रमदान चौतारामा चाहिँ चेयर, बटरफ्लाईको चेयर तयार हुँदैछ। यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यसरी यहाँ साइज साइजमा बटरफ्लाईहरू रेडी छन् होइन। यो पखेटा भनौँ न, पखेटा भन्दा पनि बटरफ्लाई नै अलरेडी छ र यसलाई चाहिँ अब यो तयार भइसकेपछि चाहिँ हाम्रो जानेछ श्रमदान चौतारामा है। ल, भित्रको अवस्था पनि देखाइहाल्छु है। यस्तो छ है स्टुडियोको झलक। अहिले धमाधम बन्दैछन्, के के बन्दैछन्। यहाँ पनि छोपिएको छ, यहाँ क्यामेरा बोकेर है, यस्तो छ। माथिको लागि पनि यसरी तयार हुँदैछ श्रमदान चौताराको लागि। ल, यहाँ प्याकिङ पनि भइसकेको छ, यो कता कता जाने हो। यो हाम्रो welcome होइन, हात जोडेको, यो चाहिँ हाम्रो श्रमदान चौताराकै लागि हो है। अहिले चाहिँ म यो श्रमदान चौताराको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। र यो श्रमदान चौतारामा चाहिँ अहिले ए ब्लकमा चौताराको दाताहरूले चाहिँ पूजा गरेर उद्घाटन गर्दै हुनुहुन्छ है। र यहाँ माकुम्दै हुनुहुन्छ, माकुम्दैको आफन्तहरू हुनुहुन्छ होइन, निकै ठुलो टिम हुनुहुन्छ। र आज चाहिँ विशेष गरी यो खानेपानीको धारा ड्रागन नजिकै सँगै जोडिएको चौतारा चाहिँ आजबाट चाहिँ दाताहरूले विधिवत रूपमा पूजा आजा गरेर होइन, यहाँ आफ्नै तरिकाबाट होइन देवारी लाएर धुपबत्ती गरेर आजबाट चाहिँ उद्घाटन गर्नुभएको छ है। र अब चाहिँ हामी यहाँ जोडौँ उहाँहरूसँग नै यो पूजाको कार्यक्रम हुँदैछ र यस्तो छ।
होइन, हामी बहुभाषी बहु छौँ नि त, त्यही भएर।
लु है लु।
सेवा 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 गरे मेवा मिल्छ। लु, आज चाहिँ मिति 2081 साल होइन, पुस महिनाको 22 गते रहेको छ र आज चाहिँ हामी यो धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित यो श्रम संस्कृति पार्कभित्र रहेको छौँ र श्रम संस्कृति पार्कको महिमाका विषयमा भनिराख्नु जरुरी छैन, वर्ल्ड वाइडली सबैलाई थाहा भएकै कुरा छ। र विशेष आज हामी श्रमदाता चौतारीमा यहाँ उपस्थित रहेका छौँ। हाम्रो आदरणीय वरिष्ठ मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू। यो सबै उहाँले गर्नुभएको भनेर भनिराख्नु त पर्दैन, तैपनि हाम्रो आमाहरूलाई कतिलाई रोजन राई भनेको को भनेर टिभीमा मात्रै देख्नु भएको होला, उहाँ हुनुहुन्छ। उहाँ रोजन राईको उहाँ म्याडम हुनुहुन्छ। र हामी चाहिँ आज यहाँनिर चाहिँ हाम्रो स्वर्गीय बाजे र स्वर्गीय दुईजना बोजूहरूको एउटा स्मृतिमा चाहिँ हामीले एउटा चौतारी राख्ने जमर्को गरेका छौँ। र यो श्रम संस्कृति पार्कमा एउटा दुनियाँको आकर्षण भएको र हामी आफै पनि अग्रपङ्क्तिमा श्रमदाता भएको नाताले हाम्रो पनि त पुर्खाहरूको केही चिज हुनुपर्छ भन्ने हाम्रो पनि भावना। त्यसका साथमा हाम्रो जेठा बाउ दिवंगत हुनुभएको छ भने माइला बाउ मेरै बाउ हुनुहुन्छ, साइला बाउ, यता काइला बाउ र कान्छा बाउ हुनुहुन्छ, जेठा तुप्पाको छोरा प्रतिनिधिको रूपमा हुनुहुन्छ, लगायत हामी सबै छौँ। र अलिकति कुरा जोडौँ, हाम्रो काकाहरू पनि किन भन्दाखेरि अब पल्टने नै भएको हुनाले उहाँहरूले पनि धरान उपमहानगरको लागि के अरे योगदान पक्कै दिनुभएकै छ। त्यसै गरी मेरो फुपासी हुनुहुन्छ कृष्ण कुमार राई, उहाँ पनि पल्टने नै हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ। बुढ्नैबाट छोडेर आउँदै गर्दा।
कति 8-10 लाख रुपियाँ त यहाँ हस्तान्तरण गर्नुभएको थियो। र त्यसको साथमा चाहिँ यो आज हाम्रो शिलान्यास गर्ने कार्यक्रम छ र यसमा एउटा हाम्रो चाहिँ यो रोजन सरले भने जस्तै चौतारी मात्रै नभइकन धरानको विकासमा तपाईँहरूको योगदान र सपोर्ट हो भन्ने कुरो गर्नुभएको थियो, पक्कै त्यो पनि हो। र साथमा हाम्रो पनि यो गरिसके पछाडि चाहिँ शिलालेख मात्रै नभइकन, मतलब एउटा चौतारा मात्रै नभइकन हाम्रो पनि बाजेको सन्तानहरूदेखि अहिलेसम्म जन्मिएका नाति नतिनाकोसम्म पनि हाँगापट्टिको चाहिँ राख्दाखेरि पनि यत्रो भयो है, त्यो भएको छ। र म यस विषयमा चाहिँ केही कुरा राखिदिनको लागि म आर्टिस्ट रोजन सरलाई म अनुरोध गर्दछु।
धन्यवाद। म चाहिँ यतापट्टिबाट बोल्छु है, अब यता आन्टीहरूलाई पनि देखाउनु पऱ्यो क्या। अलिअलि भयो कि तपाईँ अलिअलि अनुहार गर्नुहोस् न है, कसरी हुन्छ। सबैजनालाई मैले ढोक गरेँ, सेवा गरेँ है, भुइँसरी गरेँ है त। यो एउटा सुन्दर कार्यक्रममा यति धेरै सबैजना जोड्नु भएको छ। विशेष गरी अब यो श्रम संस्कृति पार्कलाई चाहिँ सुन्दर बनाउने काममा तपाईँ हामी सबै खटि नै रहेको छौँ। अब हामीले चौतारा त निर्माण गऱ्यौँ, चौतारासँगै हामीले धरानको पर्यटक आउने एउटा सुन्दर संरचना निर्माण गऱ्यौँ। हामीले चौतारा मात्रै निर्माण गरेनौँ र देशको लागि पनि एउटा ठुलो टेवा, एउटा ठुलो सहयोग तपाईँहरूबाट भएको छ। म विशेष गरी मकुमजीलाई धन्यवाद दिन चाहन्छु। उहाँ हरेक दिन श्रम गर्नुहुन्छ, उहाँ श्रमदाता, एकदमै श्रमदाता, पुरानो श्रमदाता। उहाँले श्रम गरेर पनि फेरि पनि उहाँले फेरि आर्थिक, नैतिक, भौतिक रूपले पनि यहाँनिर यत्रो सुन्दर चौतारा बनाउन तपाईँहरू सबै फ्यामिलीले जोड्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। किनकि मकुमजीले भन्नुभएको थियो पहिला, रोजन सर हामी पनि त्यत्रो खटिरहेको छौँ, गरिरहेको छौँ, अझै पनि म पनि एउटा यो सुन्दर बनाउनलाई म पनि सहयोग गर्छु भन्नुभएर उहाँले अन्तिम अन्तिममा एउटा चौतारा चाहिँ उहाँलाई भागमा आयो। तर उहाँले फेरि आफैले मात्रै यहाँ राख्नु भएन, उहाँले मेरो सम्पूर्ण परिवार छ, ठुलो परिवार छ, हामी उहाँहरू सबैलाई मैले समेट्नु पाए हुन्थ्यो भनेर भन्नुभयो है। कति राम्रो होइन, सबैजनालाई समेट्नुभयो। हामी कहाँ थियौँ, कता थियौँ, भोलि गएर कहाँ हुन्छौँ होइन। तर यो विकासको क्रममा यो धरानको यो एउटा ठुलो उदाहरणीय काममा तपाईँहरू काका बडाबाउ सबैजनालाई अनि आफ्नो आफन्त सबै आन्टीहरू सबैले जोड्नुभयो है। मकुमजीलाई धेरै धेरै धन्यवाद, सल्युट गर्नुपर्छ, उच्च विचार उहाँको है। नत्र उहाँले के यो एउटा चौताराको 60,000 हो त उहाँले आफै दिनु सक्नुहुन्थ्यो नि होइन। उहाँ आफै बाउ छोरा भएर है, बाउको नाम मात्रै राख्नुहुन्थ्यो होला, तर उहाँले त्यो गर्नु भएन। सानो चौतारा सानो परिवार होइन कि यो ठुलो चौतारा ठुलो परिवार जोड्नु भएको छ यहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण धरानेवासी र धरानमा श्रमदान गर्नु, सहयोग गर्नुहुने सबै श्रमदाताहरूको तर्फबाट यहाँहरू जो दातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यसो भन्दै गर्दा यहाँनिर सबैजना आउनु भएको छ, आन्टीहरू, बोजूहरू, कोकोहरू, झारा झारा है,
झारा झारा बास गाँसेको नानी हो।
पानी घाँसेको। म नातिलाई पनि अवश्य पनि सबैजनाले आशीर्वाद दिनुभएको छ र मैले पनि काम गर्ने एउटा अवसर प्राप्त गरेँ है भने मैले चौतारा बनाउने तपाईँहरूबाट एउटा अनुरोध आयो, यहाँ मैले त्यही खालको कन्सेप्ट गरेँ र यहाँनिर चाहिँ चौतारा मात्रै बनाइदिने, सिमेन्टको टालटुल गरेर हिँड्दा पनि हुन्थ्यो।
हजुर।
मैले त्यो कुरा पनि मैले गर्न चाहिनँ। अब यो चौताराहरू यहाँ वरिपरि अरू चौतारा पनि छ। अब यो कलात्मक चौतारा बनाउनुको कारण र छुट्टा छुट्टै चौतारा चाहिँ यहाँ निर्माण गर्नुको विशेष अर्थहरू पनि रहेको छ। म त्यो पनि यहाँलाई जानकारी गराउँछु। अब यो चौतारा छ यहाँनिर, यो चौतारा चाहिँ ढुङ्गै ढुङ्गाले बनाएको छौँ हामीले, किनकि हामी ढुङ्गा माटो छुनुपर्छ भन्छौँ। हामी ढुङ्गा माटो बेगर बस्न सक्दैन। हामी घर ढुङ्गाले नै बनाउँछौँ, ढुङ्गाकै चुल्हा हुन्छ र ढुङ्गाकै चौतारा हामीले यो गरेको छौँ। यो ढुङ्गा हतपत बिग्रिँदैन पनि। यो चाहिँ पुरानो कुरालाई, मौलिक कुरालाई पनि हामीले समेटेको छौँ। अनि तल्लो लाइनमा छाजनहरू बाँसको छ, त्यो म आफै क्रिएट गरेर बनाएको हुनाले त्यो कहीँ बजारमा पनि पाउँदैन। त्यसले पनि एउटा मौलिक दिएको छ। अनि यो अरू चौताराहरू चाहिँ अब एउटा कलात्मक बनाउँ, धरानलाई चाहिँ एउटा पर्यटकीय हब बनाउनको लागि यो चौताराले ठुलो भूमिका खेलोस्, सबैको मन चाहिँ लोभ्याओस् भन्ने उद्देश्य राखेर यो धेरै खर्च गरेर बनायौँ। यसमा मैले निस्वार्थ, मैले स्वार्थ पनि राखेको छैन। यसमा लागेको खर्च समेत उठेको छैन। यो जुन यो पछि यो बनेको चौताराहरूको पहिला अलिकति कन्सेप्ट अर्कै थियो, त्यसलाई किन उ गर्ने, दाताहरूको त्यो जुन सहयोगलाई चाहिँ राम्रो तरिकाले सदुपयोग गरौँ र धरानले पनि त्यसको प्रतिफल राम्रो गरी प्राप्त गरोस् भन्ने उद्देश्य राखेर यसलाई निर्माण गऱ्यौँ र लगभग राम्रो छ। अब कलरहरू गर्न बाँकी छ। यो चौतारा पनि अब हामी यसको पनि कलर हुन्छ, तर कलरभन्दा यसलाई देखिने के अरे क्लिन कलर भन्छ त्यसलाई, यो जस्तो छ त्यस्तो देखिने तिनीहरू गर्छौँ। र यसै गरी अरू चौतारा पनि बाँकी छ। आफ्नो आफन्त आएर यहाँहरूले यसरी पूजा गरिरहनु भएको छ, गर्दै जानुभएको छ। आजको क्रममा हाम्रो मकुमजीको फ्यामिली पर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी थोरै छोटो परिचय सर यता पनि राख्नु पर्ला, उता हजुरले सानो बाउ ठुलो बाउ त भन्नुभयो कि, अब हजुरले परिचय गराइदिनु पर्यो लाइन नै।
ए हजुर, ए हजुर, यता चाहिँ बुवाहरू भइहाल्नुभयो, आमाहरूमा जेठी के अरे जेठी आमै चाहिँ बितिसक्नु भएको छ, चुम्मा भनौँ न, अनि उहाँ हुनुहुन्न।
हजुर हजुर, हजुर हजुर,
र मेरो आमा माइली
पालै पालै नमस्ते गर्नुहोस् है, अनि मात्रै चिनिन्छ। ए ल नमस्ते आन्टी।
मेरो आमा, अनि साइली उहाँ हुनुहुन्छ, अनि काइली यहाँ हुनुहुन्छ, अनि कान्छी भनौँ न, सबैभन्दा कान्छो कान्छा आमा उहाँ हुनुहुन्छ।
ए लु नमस्ते। हजुर, ए ए
र अलिकति यहाँ कुरा जोडौँ है, जस्तै यो चौताराको चाहिँ तपाईँको निर्माण गर्ने पक्षमा चाहिँ सबैभन्दा पहिले के भन्दाखेरि म त काकाहरूकोमा गइरहन्छु सबैजना, म त छोरो हो होइन, छोरो जानै पर्छ बाबामा घरमा।
हो,
गएकै बेलामा चाहिँ मेरो कान्छीले के भन्नु भने सबैको त्यहाँनिर देखिन्छ, हाम्रो चाहिँ किन छैन त भनेपछि अझै मेरो मनमा त्यो जुन कुराहरू सेयर तपाईँहरूसँग गर्ने थिएँ, काकीले त्यो भनेपछि चाहिँ ओहो उहाँहरूको पनि त चाहना रहेछ है, मेरो मात्रै त होइन रहेछ भनेपछि चाहिँ यो कुरा चाहिँ जे होस् सामूहिक रूपमा चाहिँ गरिदिनु भएको चाहिँ हाम्रो कान्छी काकीले हो, यो श्रेय चाहिँ उहाँलाई जान्छ है।
कति राम्रो है। लु हजुर, ए लु उहाँलाई ताली
अनि त्यसै लगायत चाहिँ भनेको अब सबैजना खटियो ओरियो, विशेष गरी हाम्रो कान्छा बाबु चाहिँ केटा के हुँदैछ काका, म त माथि कोकाको जङ्गलमा छु, आज भ्याउँदैन।
सबैले जोडिदिनु भयो।
ए हो, कति बेला आउँछ त्यो के भयो त्यो लेखाइ भनेको भने भने पनि गर्नु नि कान्छा काका होइन। अब अरू बाबाहरू त ढुक्कै हुनुहुन्छ, अब भाइ भतिजाले गरिहाल्छ भनेर।
हजुर,
अनि त्यसरी मेरो फुपाजु यहाँ भइहाल्नुभयो, फुपू उहाँ हुनुहुन्छ, अनि जेठा तुप्पाको छोरा उहाँ हुनुभयो जेठा, अनि बुहारी उहाँ ऐश्वर्या पुमा हुनुहुन्छ, अनि मेरो फुपाजु पनि पुमा राई हो, अनि मेरो जेठा तुप्पाको के अरे छोरी ठुली हुनुहुन्छ, अनि फुपूहरूमा कान्छी फुपू उहाँहरू भने माइली फुपू उहाँ, अब जेठी फुपू चाहिँ फेरि युकेतिर हुनुहुन्छ, अनि बाँकी हाम्रो बुहारीहरू बहिनीहरू धेरै छन् अब सबैजना होइन।
हजुर, हजुर, ए लु नमस्ते। ए ए लु सबैजना पर्नुभयो।
यो चाहिँ मेरो काइलो भाइ, साइलो आएन, माइलो चढ्यो, जेठा आएर कान्छो
हजुर, ए काइलो भाइ, ए हजुर,
हजुर।
कता खै आएन, त्यो आएन होला। अनि भान्जाहरू सबैजना इष्टमित्र भान्जीहरू हुनुहुन्छ।
पसल।
अनि खोइ भेना चाहिँ कता जानुभयो? ए यहाँ चाहिँ भेना हुनुहुन्छ, धनको टेली भेना, उहाँ नानाको कता आँखै तिर्मिन्छ मेरो नानाको।
ए लु नमस्ते। हजुर, ए
अनि यतापट्टि फुपू हुनुहुन्छ उहाँ, अर्को एकजना फुपू हाम्रो फुपू।
ए ल ल
लु यसरी छ। अनि अब यो भएपछि
हुन्छ, म अब ल उहाँले परिचय गराइसक्नुभयो सबैजनालाई, फेरि पनि ढोगेँ मैले है। तपाईँहरूको यो कार्य, यो सहयोग, यो साथ सधैँभरि यो देश र यो जनता, यो धरानको लागि भइरहोस्। हामी जहाँ जहाँ रहे पनि सबैजना हामी जुट्न पाइरहौँ, काम गर्न पाइरहौँ। यो काम गर्दाखेरि धेरैजनाले रोजगारी पाएको छ। यो चौतारा बनाउँदा एक वर्ष भयो, 4-5 जना यही लाइनमा खटिरहेको छ। अनि उता गर्दा एक वर्ष 8-9 जनाले रोजगारी पाएको छ। तपाईँहरूले रोजगारी दिलाउनु भएको छ, उहाँहरूलाई पनि यो उहाँहरूको चुलो बलेको छ। त्यसले गर्दा यसरी क्रमबद्ध रूपले काम भइरहेको छ। अब यसो गर्दा गर्दै आजको चौतारा चाहिँ अब पूजाआजा पनि गर्नुहुनेछ। यहाँहरूको विधि आफ्नो आफ्नो संस्कार अनुसार यसै गर्नुहोस् भन्ने केही पनि हुँदैन, तपाईँले आफ्नो तरिकाले गर्नुहोला। र यसो भन्दै अब के पो भन्नु हुँदै थियो?
ए अनि त्यही अलिकति त्यो पेमेन्ट चाहिँ गर्ने होइन, ए अलिकति छुट्टो है यहाँ आजको यो यसो के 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 पकाउनेमा चाहिँ मेरो श्रीमती उहाँ हुनुहुन्छ।
ए लु ए
ए उहाँलाई नै
हजुर,
बिर्सेको होइन, मनमा भएको मान्छे मनमा हुन्छ।
तर अब खानापिना कस्तो पकाएको छ त्यो त थाहा छैन।
ठिक छ, ठिक छ नि, उहाँले बनाएको मिठो हुन्छ। यो खर्च पनि उहाँले दिँदै हुनुहुन्छ। कतिपय कामहरू हामीले पहिला निर्माण गरेर यसरी नै हामीलाई चाहिँ अब लिने कुराहरू हामी ढिलो छिटो पनि लिइरहेको छौँ, किनकि हामीले आफै पनि इन्भेस्ट गरेर अल्लो चौताराको पल्लो चौताराको लागि गर्दै पनि हामी काम निर्माण सम्पन्न गरेको छौँ। ताकि उहाँले पैसा दिएको छैन, हामी उहाँको काम नगर्ने भनेर पनि बसेको छैनौँ होइन। यसले यो कम्प्लिटली एउटा फेस दिउँ भनेर लागेको हुनाले अब यसरी नै ढिलो छिटो हुन्छ।
ल धन्यवाद, तपाईँले पैसा ठिक पार्नुभयो।
अनि अब के भन्दाखेरि यो फेरि के भने बुवाहरूले पनि अघि भन्नुभयो, अब चौतारीको पेमेन्ट गरेको छैन हामीले, उद्घाटन कसरी गर्ने, यो त ऋणमा गरेको त हुँदैन केटा भन्दै हुन्थ्यो।
ल
कुरो ठिकै गर्नु भने अब उमेरको हिसाबले ज्येष्ठ उहाँ नै हुनुहुन्छ दाजुभाइ मध्येमा हाम्रो आपा, तपाईँले चाहिँ यो यता गरिदिनु।
अन्त बुवाहरूलाई धन्यवाद, धन्यवाद।
अब चाहिँ चौतारी हाम्रो भयो नि त।
हस्, ल तपाईँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछौँ र मित्र आत्माहरूले चाहिँ शान्ति पाओस्। उहाँहरूले पनि यो एउटा उहाँहरूको पनि यो मित्र हाम्रो पितृहरूको पनि युनिटी भएको छ। यहाँ कसैले यो ठाउँमा सराप्यो, कसैले एकदमै नराम्रो मनमा लियो भने अफापे कसै फापे हुने छैन कसैले पनि, किनकि यो भनेको चाहिँ एउटा पितृहरूको बसेको ठाउँ होइन, उहाँहरूको आत्मा आइसकेको छ, त्यो अदृश्य शक्ति छ। त्यसले गर्दा कसैले पनि संस्कृतिलाई नराम्रो दृष्टिकोणले आँखा नलाइदिनु होला, त्यो हिसाबले हामी काम गरेको छौँ। ल धन्यवाद यहाँलाई।
ल यसरी अहिले चाहिँ फुलमाला लाउने काम भइरहेको छ हाम्रो मकुम सरको आफन्तको
कति राम्रो सेतोले कति राम्रो फुल हो।
यहाँ तिमीहरूले पैसा पनि चढाउँ है, हजार हजार।
चाहिँ चौतारीमा। सबैजना आफ्नो आफन्त आएर चाहिँ यसरी पूजा गर्नुभयो। अब आफ्नो आफन्त पनि काका बडा होइन, छोराहरू, बुहारीहरू, नाता नातिनी, छोरीहरू, ज्वाइँहरू सबैजना यसरी आफ्नो आफन्त आएर चाहिँ सम्झेर पूजा गर्नुहुन्छ। आफ्नो आफन्तबाट यसरी पूजा भइरहेको छ। साथीहरू, तपाईँहरू पनि सबैजना यसरी आफूले बनाएको संरचनाहरूमा यसरी नै आएर सबैजना आफ्नो आफन्त भएर चाहिँ
आत्माले आशीर्वाद शान्ति आशीर्वाद छोरा नाति नातिलाई।
जाने नजाने एउटा मात्रै मैले त लाइटर बोकेर दुईटा बोक्नु पर्ने रहेछ।
आजको कान्छी छोरीले आज दियो बालेर उज्यालो बनाइदिनु भएको छ।
यो पनि
ताली मार्नु पर्ने कान्छी छोरीलाई खै कसैले ताली मार्दैन।
हेलो ताली ताली कान्छी छोरी।
ल ए।
ताली
बालिसकेर आफै यसो यसो
कान्छी छोरीलाई कस्तो सबैले बिर्सेको।
अन्त है।
फुल फुल भइहाल्यो त।
यस्तो रहेको छ। अस्ति नै यो प्लटमा नै पूजा भइसकेको छ है।
चौतारा मात्र होइन, चौतारा भन्दा पनि यो चाहिँ हाम्रो ऐतिहासिक दस्तावेज है। यो
ल यस्तो हुन्छ। कसै कसैको चाहिँ फ्रुटमा फलफुलमा चाहिँ गाडिन्छ धुप भने यहाँ चाहिँ केराको बिममा गाडिँदो रहेछ है। यस्तो हुन्छ नि त आफ्नो आफ्नो संस्कारमा।
बिचमा चुट्याएर यसरी यस्तो बनाउँदा पो राम्रो
होइन आमा, बिचैमा लगाइदिनु, बिचैमा।
यो चाहिँ यो यस्तो गर्छ, हो बस, हो यसरी भयो, हुन्छ भयो काकी।
यो
हुन्छ ठिक्क तल पनि ठ्याक्क छ
सुन्तला यस्तो कि जोड्ने मुमी
हौ त्यसरी
मैले यो सबै बाल्नु एकैचोटि बाल्नु न यो सबै एकै ठाउँ बाल्यो भने
दुई ठाउँ हुन्छ, होइन होइन हुन्छ। देखि लिएर हामीसम्मको चाहिँ नामावलीहरू लिएर चाहिँ एउटा हामीले पनि एउटा यो ठाउँमा चाहिँ सानो एउटा चौतारा जस्तो हाम्रो रोजन सरद्वारा चाहिँ निर्मित भएको छ।
हजुर हजुर।
खुसी लागिरहेछ हजुर।
है, सबैजना परिवार खुसी हुनुहुन्छ है?
हजुर, हामी सबैजना परिवार खुसी छौँ।
हजुर नेपालै हुनुहुन्छ?
भेटघाट भएको छ। हजुर, म नेपालमै छु अहिले।
ए हस्, धन्यवाद।
हस्, thank you.
हुन्छ ल।
एकछिन न, तपाईँलाई धेरै धेरै तपाईँको परिवारदेखि तपाईँको फ्यामिली एकजुट भएर हेर्नु, श्रमदानमा नि हिँड्ने, चौतारा नि बनाउने काममा ठुलो साथ छ है।
हुन्छ सर। हजुर सर। हजुर सर। हजुर सर।
तपाईँ नाम भन्नुहोस् न।
मेरो चाहिँ प्रतीक राई।
प्रतीक।
हजुर, धरान 5।
ए ए अहिले कहाँ हुनुहुन्छ
हजुर, म चाहिँ सोलुखुम्बु थिएँ, फिलहाल चाहिँ यहाँ धरानी छु। सानो
तपाईँ? के काम प्रोफेसन?
म इलेक्ट्रिकलमा चाहिँ हजुर यहाँ काम गर्छु।
ए ए ए लु लु,
ए ल
हुन्छ
उहाँलाई लगाइदिनु ल, हेर्नु त, प्रतीक राई हुनुहुन्छ उहाँ है त।
ल, काइँलो भन्दै।
तपाईँहरूको यो साथ धरानीवासीको लागि यो धरान बनाउनु भएको छ तपाईँहरूले है।
हुन्छ सर, ठिकै।
हामीले।
र दर्शक महानुभाव, आज विशेष गरी मैले रोजन आर्ट स्टुडियो पुगेर त्यहाँको यो श्रमदान चौताराका लागि बन्दै गरेको होइन त्यहाँको दृश्य देखाएँ। सँगै यहाँ श्रमदान चौताराको यो चौतारीको उद्घाटन पूजा होइन बारे जानकारी दिएँ र रोजन दाईको भनाइ होइन दाताहरूको भनाइ राखेँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।